हेलो स्टुडेन्ट्स, आज हामी क्वेसन नम्बर 6 देखि गर्छौँ। एक्सर्साइज 9.1 को question number 6, some applications to trigonometry, question number 6बाट गर्छौँ है। Question number 6, exercise 9.1, exercise 9.1, question number 6, question number 6। र क्वेसन नम्बर 6 मा क्वेसन छ, a 1.5 meter tall boy, a 1.5 meter tall boy is standing at some distance from 30 meter tall building. एउटा 1.5 मिटर अग्लो केटा, यो 1.5 मिटर भयो र केही डिस्टेन्स पर, एउटा बिल्डिङको केही डिस्टेन्स पर उभिएको छ र जुन चाहिँ बिल्डिङको हाइट चाहिँ 30 मिटर छ, बिल्डिङको हाइट चाहिँ 30 मिटर छ, 30 मिटर छ। The angle of elevation from his eye, अब उसको आँखा, उसको खुट्टा यहाँ हुन्छ या आँखा यहाँ हुन्छ भनेपछि एङ्गल अफ एलिभेसन चाहिँ उसको आँखाले चाहिँ टप, उसको टपमा, बिल्डिङको टपमा हेर्दाखेरि angle of elevation to the top of the building increases from 30 to 60 degree. अब यहाँबाट यहाँ एङ्गल बनाउनु ठाउँ छैन, यहाँ एङ्गल बनाउनु ठाउँ नभएपछि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो बेससँग एउटा प्यारलल लाइन ड्र गर्नुपर्छ। यहाँनिर गर्दाखेरि हामीले यहाँनिर पनि होरिजेन्टल लाइन पाउँछौँ र लाइन अफ साइडले चाहिँ यहाँनिर एङ्गल 30 डिग्री बनायो। भन्नुको मतलब चाहिँ as he walk towards the building, जब ऊ बिल्डिङतिर हिँडेर जान्छ एङ्गल चाहिँ 30 डिग्रीदेखि 60 डिग्री बढेर जान्छ टुवर्ड्स बिल्डिङ, र बिल्डिङपट्टि हिँडेर जाँदैछ भनेपछि यहाँको एङ्गल चाहिँ 60 डिग्री भयो। Find the distance he walk towards the building. Distance ऊ चाहिँ बिल्डिङपट्टि चाहिँ कति हिँड्यो त्यो डिस्टेन्स निकाल्नु पर्नेछ बिल्डिङपट्टि। र 1.5 मिटर टल बोयले चाहिँ केही डिस्टेन्स टाढोबाट चाहिँ पहिला बिल्डिङको टुप्पोमा हेर्दाखेरि यो बिल्डिङको हाइट 30 मिटर, यो 30 मिटर अग्लो बिल्डिङको टुप्पोमा हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन 30 पायो। फेरि ऊ बिल्डिङतिरै हिँडेर गयो र एङ्गल अफ एलिभेसन चाहिँ बढेर 60 डिग्री भयो। किन भन्दा यो इन्क्लाइनेसन बढ्दैछ, जति नजिक आयो त्यति उँभो हेर्नुपर्छ, त्यसै कारण नजिकको एङ्गल बेसी हुन्छ र टाढाको एङ्गल कम्ती हुन्छ। भनेपछि अब मैले यो सबैलाई चाहिँ, यो सबै लेन्थ, यो डिस्टेन्सलाई मैले एक्स कन्सिडर गर्छु अनि यो डिस्टेन्सलाई why consider गर्छु, अनि distance he walk towards the building चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ यो एक्स हो, यो वाइ हो, ऊ यहाँ पुग्दैछ भनेपछि यो एक्सबाट चाहिँ वाइ घटाउनु पर्छ, भनेपछि यो एक्स माइनस why हुन्छ। Distance he walk towards the building चाहिँ एक्स माइनस why भयो। अब हामी भर्टिसेस कन्सिडर गरौँ। यो ए भयो, बी भयो, सी भयो, डी भयो, यो ई भयो अनि यो एफ भयो। अब हामीले यहाँनिर एउटा कुरा याद गर्नु पर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ हामीले नोटिस गर्नुपर्ने कुरा चाहिँ यो पनि पर्पेन्डिकुलर हो, यो पनि पर्पेन्डिकुलर हो, तर हामीलाई चाहिएको ट्रायङ्गल हो। ट्रिग्नोमेट्रीले त्यो सिकाउँछ, राइट एङ्गल ट्रायङ्गल मात्रै हेर भनेर सिकाउँछ ट्रिग्नोमेट्रीले। भनेपछि राइट एङ्गल ट्रायङ्गल मात्रै हेर्दाखेरि चाहिँ हाम्रो त एङ्गल, राइट एङ्गल त यहाँ बनिँदैछ। अब यो राइट एङ्गल यहाँनिर राइट एङ्गल भयो भनेपछि यहाँनिर यो राइट एङ्गल ट्रायङ्गल कतिवटा छ त भन्दाखेरि चाहिँ दुईवटा छ। एउटा चाहिँ हो एडिएफ हो, एउटा ट्रायङ्गल भयो, अनि अर्को चाहिँ छ एडिई भयो, यो दुईवटा ट्रायङ्गल भयो। अब एडिएफ एउटा ट्रायङ्गल अनि अर्को चाहिँ हुन्छ एडिई हुन्छ। त्यति भइसकेपछि अब यो हाइट पनि त हामीलाई चाहियो, यति हाइट हामीलाई चाहिन्छ, यति हाइट चाहिँ कति हुन्छ त्यो हाइट पनि हामीले क्यालकुलेट गर्नुपर्छ। किन भन्दाखेरि भरे ट्रायङ्गल कन्सिडर गर्दा हामीले यहाँदेखि उँभो मात्रै कन्सिडर गर्छौँ। अब हाइट अफ बिल्डिङ पहिला हामी लेखौँ, हाइट अफ बिल्डिङ कति छ, हाइट अफ बिल्डिङ चाहिँ 30 मिटर छ, हाइट अफ बिल्डिङ चाहिँ 30 मिटर भयो। त्यसरी नै height of boy बोय चाहिँ 1.5 मिटर हुन्छ। अब हामीले यो हाइटलाई चाहिँ यो प्यारलल छ, यो लाइन प्यारलल छ, मिन्स यो यहाँ जति छ यहाँनिर पनि त्यति नै छ। भनेपछि यो 30बाट यति घटाउँदाखेरि यहाँको हाइट आउँछ। भनेपछि डिफरेन्स अफ their height चाहिँ, डिफरेन्स अफ their height चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 30 माइनस 1.5 मिटर भयो। भनेपछि 30 माइनस 1.5 भनेको कति हो त भन्दाखेरि चाहिँ 28.5 हुन्छ। 28.5 मिटर भयो। भन्नुको मतलब चाहिँ यो हाइट चाहिँ 28.5 मिटर आउँदैछ, 28.5 मिटर आउँदैछ। अब हामीले distance he walks towards the building चाहिँ x minus 1 हुन्छ। Distance from point F to D equals to x हो। किन भन्दाखेरि चाहिँ यो र यो पनि प्यारलल छ, यो x भयो भने यो FD पनि प्यारलल, FD पनि कति हुन्छ, x हुन्छ। जस्तै distance from point C to B or F to D equals to x भयो। And distance from point E to D, E देखि D मा जाने डिस्टेन्स चाहिँ कति हो भन्दाखेरि चाहिँ यो चाहिँ y भयो। So distance he walks towards the building, therefore distance he walks towards building equals to x minus y। अब यो x minus y चाहिँ हामीले भरे लगेर निकाल्छौँ। अब पहिला हामी ट्रायङ्गल कन्सिडर गरौँ। इन ट्रायङ्गल ADF पहिला। Now in triangle ADF, यो ट्रायङ्गल कन्सिडर गऱ्यौँ। ADF मा थिटा कति छ, 30 डिग्री भयो। भनेपछि अब हामीले यहाँनिर पर्पेन्डिकुलर र बेससँग रिलेट गर्नु पर्यो। पर्पेन्डिकुलर 28.5 अनि बेस भनेको x हो। भनेपछि tan theta भयो। Tan theta equals to perpendicular भनेको AD हुन्छ अनि बेस भनेको DF हुन्छ। tan कति डिग्री हुन्छ, tan 30 degree भयो, इक्वल्स टु AD भनेको 28.5 छ डिभाइडेड बाई DF भनेको x हो। अब यो tan 30 को भ्यालु कति हुन्छ, 1 बाई रुट अन्डर 3 हुन्छ। This equals to 28.5 divided by x भयो। अब मल्टिप्लाई गरिदिउँ, x into 1 x हुन्छ, 28.5 रुट अन्डर 3 मिटर आयो। x भनेको यो डल्लै, यो जति आउँछ यो पनि त्यति नै आउँछ र x को भ्यालु हामीले पायौँ। अब हामीले निकाल्नु पर्यो त्यसरी नै y को भ्यालु, y को भ्यालु निकाल्नु पर्यो। Y को भ्यालु निकाल्दाखेरि अब अर्को ट्रायङ्गल कन्सिडर गर्छौँ। Again in triangle and in triangle ADE, अब यो ट्रायङ्गल कन्सिडर गर्छौँ। पहिला हामीले यो राइट ट्रायङ्गल कन्सिडर गऱ्यौँ, x पायौँ। अब त्यसरी नै यो राइट ट्रायङ्गल कन्सिडर गर्छौँ भने y पाउँछौँ। And in right triangle ADE, theta is 60 degree. Theta 60 degree छ। यहाँ पनि के गर्नु पर्यो, पर्पेन्डिकुलर र बेससँग रिलेसन छ भनेपछि पर्पेन्डिकुलर 28 भयो भनेपछि कुन चाहिँ थिटा हुन्छ, tan theta equals to perpendicular is AD and base is DE हुन्छ। tan कति डिग्री, tan 60 degree हुन्छ, इक्वल्स टु पर्पेन्डिकुलर भयो 28.5 divided by y भयो। अब tan 60 को भ्यालु √3 हुन्छ, tan 60 को भ्यालु √3 हुन्छ। Tan 60 is root under 3 equals to 28.5 by y भयो। अब क्रस मल्टिप्लाई गरिदिउँ, y लाई यता ल्याउँ, √3 लाई यहाँ लैजाउँ, गर्दा y equals to 28.5 divided by √3 meter भयो। र x पनि पायौँ हामीले, y पनि पायौँ। अब हामी के गर्छौँ त भन्दा चाहिँ therefore distance he walks towards the building निकाल्छौँ। यो चाहिँ x minus y हो। Therefore distance he walk towards building equals to x minus y। अब हामी भ्यालु पुट गरिदिउँ। X भनेको कति आएको छ भन्दा चाहिँ 28.5 root under 3 आएको छ, अनि y कति आएको छ 28.5 by root 3 आएको छ। यसलाई हामीले मिटरमा लेख्यौँ। अब नेक्स्ट स्टेपमा हामी एलसिएममा जाउँ। एलसिएम हुन्छ हाम्रो √3, √3 एलसिएम भयो। √3 into √3 3 हुन्छ, 3 into 28.5, 3 5 जा 15, 3 8 जा 24, 25, 3 2 जा 6, 85.5 भयो, माइनस 28.5 मिटर। अब यसलाई के गरिदिउँ, सिम्प्लिफाई गरिदिउँ। र 85.5 माइनस 28.5 57 हुन्छ, डिभाइडेड बाई √3 मिटर भयो। अब डिनोमिनेटरमा रुट हामीले राख्नु हुँदैन, भनेपछि 57 by √3 into √3 by √3 meter भयो। This equals to 57 root under 3 divided by root 3 into root 3 is 3 meter भयो। 3 1 3, 3 into 19 is 57, भनेपछि 19 root under 3 meter भयो। यो चाहिँ थियो हाम्रो क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 छ। Question number 7, from a point on the ground. Question number 7, from a point on the ground, एउटा ग्राउन्डको एउटा पोइन्टबाट, from a point on the ground, the angle of elevation of the bottom and top of a transmission tower fixed at the top of 20 meter high building. भनेपछि यहाँदेखि केही टाढा चाहिँ एउटा 20 मिटर अग्लो बिल्डिङ छ, 20 मिटर अग्लो बिल्डिङ छ, 20 मिटर अग्लो बिल्डिङ छ र यसको माथि चाहिँ ट्रान्समिसन टावर चाहिँ फिक्स गरेको छ। यसको माथि यो मैले जुन चाहिँ होरिजेन्टल सानो लाइन कोरेको छु, यसको माथि चाहिँ टावर छ है, ट्रान्समिसन टावर छ। From a point on the ground, the angle of elevation of the bottom and the top of a transmission tower fixed at the top of 20 meter high building. यो 20 मिटर छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 20 मिटर, यो हाइट चाहिँ 20 मिटर भयो, बिल्डिङको height 20 meter. Buildings are 45 degree and 60 degree. अब यसको टप र बटम, बटम र टपमा हेर्दाखेरि यो टावरको फेदमा हेर्नु पर्यो, भन्नुको मतलब बिल्डिङको टुप्पोमा हेर्नु पर्यो। टावरको फेदमा हेर्नु र बिल्डिङको टुप्पोमा हेर्नु एउटै भयो। भनेपछि यो एङ्गल चाहिँ हुन्छ 45 डिग्री भयो, यो 45 डिग्री हुँदैछ। अब यसको टुप्पोमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन चाहिँ टावरको टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन 60 डिग्री हुँदैछ, 60 डिग्री हुँदैछ। यो राइट एङ्गल ट्रायङ्गल भयो।
Respectively, find the height of the tower. टावरको height calculate गर्नु भनेको छ हामीलाई। यो हाइट क्यालकुलेट गर्नु भनेको छ, यति height. Let the height of tower be h गर्नु पर्यो। टावरको हाइटलाई एच मान्नु पर्यो। अब यहाँनिर पनि हामीले यो कुरा नोटिस गर्न सक्छौँ, एउटा 45 डिग्री एङ्गलको राइट एङ्गल छ, राइट ट्रायङ्गल छ, अर्को 60 डिग्री एङ्गल भएको राइट ट्रायङ्गल छ। यो यति हेर्दाखेरि 45 डिग्री एङ्गल भएको भयो राइट ट्रायङ्गल। अब यति यहाँदेखि फेरि यति हेर्दाखेरि चाहिँ यो चाहिँ फेरि 60 डिग्री एङ्गल भएको राइट ट्रायङ्गल हुन्छ। भनेपछि यसलाई यो डिस्टेन्सलाई हामी एक्स मान्न सक्छ, हरिजन्टललाई एक्स मानेर गर्ने सजिलो हुन्छ। अब हामी भर्टिसेसको नाम दियौँ, यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। पहिला टावरको हाइटलाई लेट मान्ने, let the height of tower, height of a tower be h meter. टावरको height चाहिँ h metre छ। Height of building equals to 20 meter. अब यति चाहिँ 20 मिटर हो, यहाँदेखि उँभो चाहिँ एच हो, यो 20 मिटर हो, यहाँदेखि उँभो चाहिँ एच हो। भनेपछि हाम्रो यो 60 डिग्री एङ्गलको लागि त हामीलाई यो टोटल हाइट पनि चाहिन्छ। यो टोटल हाइट पनि हामी क्यालकुलेट गरौँ। यो टोटल हाइट कति हुन्छ त भन्दाखेरि यो 20मा एच जोड्दाखेरि चाहिँ टोटल हाइट हुन्छ, that means h plus 20 meter हुन्छ। भनेपछि therefore total height equals to h plus 20 meter भयो। अब ट्रायङ्गल कन्सिडर गरौँ। इन ट्रायङ्गल पहिला BCD को लागि एङ्गल छ हाम्रो 45 degree. In triangle BCD theta is 45 degree. भनेपछि यहाँनिर के को रिलेसन भन्दा चाहिँ पर्पेन्डिकुलर र बेसको रिलेसन छ। भनेपछि tan theta भयो, tan theta equals to perpendicular is BC, base is CD. Tan theta is 45 degree equals to BC, BC is 20 and CD is x. Now what is the value of tan 45 भन्दाखेरि चाहिँ 1 हुन्छ, equals to 20 by x भयो। 20 by x, x into 1 is x equals to 20 meter भयो। यो डिस्टेन्स 20 मिटर भयो। अब त्यसरी नै हामीले अर्को ट्रायङ्गल कन्सिडर गर्नु पर्यो, ACD. And in triangle ACD theta is 60 degree. यो चाहिँ एङ्गल कति छ, थीटा चाहिँ 60 डिग्री छ। ACD को लागि 60 डिग्री। ACD भनेपछि हामीले यति ट्रायङ्गल हेर्छौँ, ACD inclination line of साइडले हरिजोन्टलसँग एङ्गल त्यतिखेर 60 डिग्री बनाउँछ। भनेपछि यहाँनिर पनि पर्पेन्डिकुलर र बेस हेर्नु पर्यो। Tan theta, perpendicular is AC, base is CD. Tan 60 degree, AC भनेको h plus 20 हुन्छ। AC भनेको h plus 20 भयो। AC भनेको h plus 20, total height चाहिँ AC हो। H plus 20 divided by CD भनेको x भयो। अब हामी के गर्न सक्छौँ, tan 60 भनेको √3 हो, equals to h plus 20 by x को भ्यालु यहाँ आएको छ, यसलाई यहाँ लगाइदिउँ 20। अब क्रस मल्टिप्लाई गरिदिउँ, h into 1 h plus 20 equals to यो मल्टिप्लाई 20 into √3 20 √3 भयो। अब यो h चाहिएको, हामीलाई h मात्रै चाहिएको, हाइट अफ ट्रान्समिसन टावर मात्रै चाहिएको हो र h लाई मात्रै हामी लेफ्ट ह्यान्ड साइडमा राख्छौँ र 20 लाई हामी राइट ह्यान्ड साइडमा लान्छौँ। H equals to 20 root under 3 minus 20 भयो।
अब यसबाट हामी 20 लाई कमन लिन सकिन्छ। 20 कमन लियो भने 20 root under 3 minus 1 बाँच्यो। 20 into root 3 is 20 root 3, 20 into 1 is 20 भयो मिटर। भनेपछि 20 root under 3 minus 1 चाहिँ हाइट अफ ट्रान्समिसन टावर भयो। Therefore height of tower equals to 20 root under 3 minus 1 meter. र यो चाहिँ हो क्वेसन नम्बर 7।